मोरङको कटहरीमा निर्माण भएको एकीकृत कृषि थोक बजार उद्घाटन भएको 6 महिना पुगेको छ, तर 6 महिनापछि पनि बजार सञ्चालनमा आउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 3 गते बजारको उद्घाटन गर्नुभएको थियो। बजार सञ्चालन हुन नसक्नुमा प्रदेश नम्बर 1 सरकारले विराटनगर महानगरपालिकालाई दोष दिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले विराटनगर महानगरपालिकाले गुदरीमा रहेको थोक बजार हटाउने सूचना जारी नगरेकाले समस्या भएको बताएको छ।
बजार सार्नलाई उहाँहरूले पहल गर्ने, किनभने त्यसैलाई मुख्य फोकस गरेर त्यो बजार बनाइया हो। यो विराटनगरलाई र यो क्षेत्रमा एउटा होलसेल बजार चाहिँ तरकारी र फलफुलको व्यवस्थित होस् भनेर। अहिले त यो व्यवस्थित छैन, यसले त धेरै डिस्टर्बेन्स छ, बिच बजारमा पनि छ, सफाइकादेखि अरू धेरै कुराहरू। त्यो क्लियर भएर रेडी हुने बित्तिकै त्यो 1-1.5 महिनामा बजार सञ्चालन गर्न सकिन्छ।
महानगरपालिकाले भने एकीकृत थोक बजारको भाडा दर निर्धारण नभएसम्म वडा नम्बर 9 मा सञ्चालन भएको बजारको स्थानान्तरण गर्ने सूचना निकाल्न नमिल्ने बताएको छ।
अहिले थोक बजारको जुन तरकारी थोक बजार छ कटहरीमा खुलेको, त्यसको सटलहरूको भाडा दर निर्धारण भएको छैन र सटरहरूको भाडा दर निर्धारण गर्ने छुट्टै समिति छ। त्यो समितिले सटरहरूको भाडा दर निर्धारण गरेर त्यस पछाडि त्यो चाहिँ सार्वजनिक रूपमा खरिद प्रक्रिया अनुसार आह्वान गरिसके पछाडि मात्रै त्यो प्रक्रिया सुरु हुन्छ।
कटहरीमा निर्माण सम्पन्न भएको एकीकृत कृषि थोक बजार विश्व बैंकको करिब 16 करोड रुपैयाँ सहयोगमा निर्माण गरिएको हो। नयाँ कृषि थोक बजार विराटनगर गुदरीको कृषि थोक बजार स्थानान्तरण गर्नैका लागि बनाइएको हो। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।